माछा चाहिँ मारिरहेछन् यसरी। माछा पर्यो कि पर्यो कि। आकाश छ। सर्र। भाइ, के हो, सिप आइरहेको छ त? जाने हो त? पर सिप पनि छ। यस्तो छ साथीहरू। उता पर त्यहाँ परसम्म हुन्छ पानी चाहिँ अहिले। आज चाहिँ यहाँबाट चाहिँ यति माथि छ क्या पानी चाहिँ, यस्तो मात्र। Loyal man. Hello, नमस्ते, welcome back to my YouTube channel। साथीहरू, आज स्विमिङ एरियातिर, कर्निसतिर जाँदैछु। त्यतातिरको दृश्य तपाईँहरूलाई देखाउने छु साथीहरू। अब यहाँबाट म निस्किन्छु र त्यहाँ गएर तपाईँहरूलाई त्यहाँको दृश्य देखाउँछु। घाम लागिरहेछ आकाशतिर, पुरा टिलपिल टिलपिल घाम लागिरहेछ। लामो समय पानी परेपछि अहिले चाहिँ मौसम हल्का घमाइलो भएको छ। त्यो बेला त्यो भएर म त्यहाँ जाँदैछु साथीहरू, भाइहरूसँग है त। लट्ठोले चाहिँ अडाएको छ यो सिपलाई चाहिँ। यत्रो लठा, दुईटा लठाले, रसीले, यस्तो बलियो रसीले बाँधेर सिपलाई चाहिँ रोकिरहेछ पानीबाट। हेर्नुहोस् त साथीहरू, त्यहाँ पर पनि सिपहरू छन्। तपाईँहरू देख्न सक्नुहुन्छ ठाउँ कस्तो दामी छ ठाउँ। माथि डाँडा, तल त ढुङ्गा सिटी बसेको, पानी यस्तो सरर, निलो समुद्र। मार्फाको यो बिचमा आएको अवस्था गाइजहरू, साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर मान्छेहरू पुरा आउने पोर्ट पनि हो यो, उता पनि पोर्ट पनि छ, एउटा मान्छे, समुद्र पनि छ।
समुद्र पनि छ।
उतातिर यस्तो छ। माछा पनि मार्दैछन् यहाँ मान्छेहरूले, तपाईँहरू देख्न सक्नुहुन्छ। यो यस्तो दामी छ अगाडिको ब्याकग्राउन्डको ठाउँ, ब्याकग्राउन्डमा चाहिँ यस्तो इटाली जस्तो छ। माथि डाँडामा सट्ट उस छ, जङ्गल छ, तल समुद्र छ। डाँडामा चाहिँ गर्मीमा पनि हावा सरर हावा आउँछ। धेरै दिन पानी पऱ्यो, यहीमा पानी परेपछि अहिले चाहिँ हल्का शीतल भइरहेछ, हावा चलिरहेछ। घाम चाहिँ दिनमा चाहिँ घाम चाहिँ अलिक बढी थियो, अहिले चाहिँ हल्का शीतल भइरहेको अवस्था। आधा घन्टा पक्रेछ। नहीं मिला कि इधर है, बड़ा बड़ा इधर। जय भाइले क्या है बन्धु है? कंगटा पेकडा है? फुत्कायो। बुढोले पानीमा माछै पारेन जस्तो छ यसले। तर कर्निस मान्छे स्विमिङ खेल्ने ठाउँ चाहिँ त्यो हो परको। त्यो देखिने चाहिँ होटल। अब म चाहिँ पानीमा जान लागेको अवस्था है साथीहरू, चाहिँ टक्क लाएर यहाँबाट पुरा पानी छ यहाँनिर, पानी मुगेको अवस्था।
पानीमा फुटबल खेल्दैछ।
पानी त अहिले त बढ्दै आइसक्यो त पानी। यता यता आइसक्यो त पानी।
यत्रो पानी छ अहिले पछि त्यो परसम्म हुन्थ्यो पानी, त्यो पल्लो त्यो मान्छेहरू भएको त्यो उसतिरसम्म हुने पानी। अहिले चाहिँ आज त्यति धेरै घटिसकेको छ पानी चाहिँ, यति धेरै घटिसकेको छ पानी चाहिँ। यस्तो दामी छ नि ठाउँ। अनि यस्तो तलतिर पानी, समुद्र, माथितिर डाँडो टापु है। मार्फा भनेको मार्फा हो, नेपालको मार्फा जस्तो छ। यो अबुधाबीको मार्फा हो। यस्तो छ, सुतिरहेछन् मान्छे, कोही लोटिरहेछन्। पल्लो छेउमा गएर आऊ, जाऊ उता पर गएर आऊ। ल जाने हो, कहाँसम्म छ है पानी गहिरो? ल हँ? म यहाँबाट टक्क पछाडि यस्तो छ। आकाश, निलो आकाश छ। सर्र। पुग्यो, गहिरो छ। अब आउँदैछ रविन्द्र भाइ, पानी बढ्दैछ पानी रविन। हँ? आइसक्यो पानी।
अच्छा।
निलो आकाश देखेको क्या। ल डाइभ हान्दियो नि त अनि। यत्रो छ अब बढ्दैछ पानी चाहिँ, उता उता गइरहेछ पानी बढेर। यताबाट उता पर त्यहाँ परसम्म हुन्छ पानी चाहिँ। अहिले आज चाहिँ यहाँबाट चाहिँ यति माथि छ क्या पानी चाहिँ, यस्तो मात्र। ल को त्यो भाइ दामी आइरहेछ। ल ल यस्तोमा फुटबल खेलिरहेछ। ल पानीमा फुटबल होइन त भाइ, पानीमा फुटबल हानिरहेछ। यिनीहरू यस्तो यस्तो झ्याली हुन्छ यिनीहरू फेरि। बल्ल उतातिर गएर पानी आइरहेछ। ल फाइट गर्छ यिनीहरू। ए साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ सिप, यस्तो सिप बोट चाहिँ पुरा उडाइरहेछ, घाम चाहिँ डुब्न लागिरहेछ। टक्क मान्छे बोकेर हो कि त्यति गइरहेछ। त्यहाँबाट यस्तो देखिरहेछ। यतातिर फेरि यस्तो छ समुद्रमा। यहाँ चाहिँ यति यति आउँथ्यो यो ठाउँमा पहिला पहिला, अहिले चाहिँ यस्तो खण्डहर भएको छ। अहिले भरेतिर चाहिँ साँझतिर चाहिँ पुरै भरिन्छ है त साथीहरू। त्यो माथि एउटा पार्क बन्दैछ, नयाँ पार्क, त्यो माथि टक्क त्यो टावरको तल। खुट्टा यस्तो भएको अवस्था, पुरै खुट्टा धुन जान लागेको अवस्था यस्तो छ यहाँ चाहिँ साथीहरू है। यस्तो दामी छ यहाँ। यो खजुरको रुखहरू, डेट्सको रुखहरू हो। यतातिर पनि यस्तो देखिन्छ माथिबाट, यताबाट पनि कस्तो दामी देखिन्छ कि दामी छ क्या यहाँ बस्नलाई। एकान्तको सही छ, बस्ने ठाउँ चाहिँ पनि दामी छ। हावा चलिरहेछ सिर सिर। टोयलेट बाथरुमहरू पनि छ यतातिर। गाडेर यो केसको रुख होला यस्तो, यो सुपारीको रुख जस्तो छ, सुपारी हो कि जस्तो लाग्यो। यतातिर पनि यस्तो छ। यहाँनिर पनि यस्तो छ, पार्कहरू टक्क छ। उसमा धुलोमा चाहिँ उस गर्न बालुवामा टक्क बसेर उसहरू छ, खाने ठाउँ, स्विमिङ गर्ने ठाउँहरू यस्तो छ दामी यतातिर। गाइजहरू, आजको घुमघाम यस्तै भयो। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् साथीहरू।
भन्दै मेरो भिडियो यही अन्त्य गर्दछु साथीहरू। हेर्दै गर्नुहोला, माया गर्नुहोला। Love you all.